नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ रिलायन्स स्पिनिङ मिलको बारेमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। रिलायन्स स्पिनिङ मिलको आइपिओ चाहिँ भर्नको लागि योग्य छ कि छैन र यो कम्पनीको चाहिँ इपिएस नेटवर्क कस्तो रहेको छ र यो कम्पनीले हामीलाई सेकेन्डरी मार्केटमा कतिसम्मको चाहिँ लगानी दिन सक्ला, सोको बारेमा चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। रिलायन्स स्पिनिङ मिलको चाहिँ तपाईँ यदि आवेदन दिन चाहनुहुन्छ भने चाहिँ कृपया तपाईँले यो भिडियोलाई पुरा हेर्न सक्नुहुनेछ अथवा यो भिडियोलाई यहीँ क्विट गरेर युट्युबमा अन्य भिडियो हेर्न सक्नुहुनेछ। रिलायन्स स्पिनिङ मिलको बारेमा आज हामी डिटेलली कुरा गर्नेछौँ र यो कम्पनीको जुन आह्वान पत्र रहेको छ सोही आह्वान पत्र अनुसार चाहिँ यो कम्पनीको चर्चा परिचर्चाहरू गर्नेछौँ। साथीहरू, आजदेखि चाहिँ यसमा के लेखेको छ भन्दाखेरि सुरुमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, सम्मानित उच्च अदालत पाटनबाट परामर्श आदेश मुद्दा नम्बर 81 को 2221मा जारी भए बमोजिम यसअघि धितोपत्र बोर्डले 2021 3 महिना 12 गते रिलायन्स मिलको वितरणलाई चाहिँ स्वीकृति प्रदान गरी साधारण सेयर निष्कासन गर्ने परियोजना मिति 2021 साल 3 महिना 19 गते चाहिँ कारोबार दैनिक निष्कासन तथा बिक्री प्रबन्धक तथा निष्कासक कम्पनीको आधिकारिक वेबसाइटमा प्रकाशित गरी आह्वान पत्र पुनः प्रकाशित गरिएको र लगानीकर्तालाई कम्पनीको पछिल्लो प्राविधिक वित्तीय अवस्था र लगायत सब अन्य काम कारबाहीको सम्बन्धमा अत्याधिक जानकारी सुसूचित गराई लगानी सम्बन्धी निर्णय लिन सहज होस् भन्ने हेतुले सो समेत थप गरी आह्वान पत्र निष्कासन गरिएको भनिएको छ। यस कम्पनीले यसभन्दा अगाडि नै आइपिओ निष्कासन गरिसकेको छ। आफ्नो जुन कुल आइपिओ निष्कासन गरेको त्यसको 40% चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई बेचिसकेको छ भने बाँकी रहेको जुन आइपिओ यसभन्दा अगाडि 2 वर्ष अगाडि फरेन इम्प्लोइलाई आइपिओ निष्कासन हुन लागेको थियो, त्यही बेलामा चाहिँ त्यसको एक दिन अगाडि चाहिँ सो कम्पनीले चाहिँ सोलाई रद्द गरेको थियो, त्यसलाई अहिले पुनः प्रकाशित गरेको भनेर चाहिँ जनाएको छ। अब रिलायन्स स्पिनिङ मिलले चाहिँ कति किता आइपिओ निष्कासन गर्दैछ त भन्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ निष्कासन गर्न लागेको करिब 11,55,960 किता मध्ये चाहिँ साधारण सेयर यो जेनरल पब्लिकलाई निष्कासन गर्न लागेको भनेको जम्मा 11,55,960 किता, त्यसको 10%ले हुन आउने करिब 1,15,596 किता साधारण सेयर चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेको नेपालीहरूको निम्ति चाहिँ यो निष्कासन गरेको छ, अर्थात् फरेन इम्प्लोइको निम्ति चाहिँ यो कम्पनीको चाहिँ आइपिओ निष्कासन गरेको छ। कदम कदाचित वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले निष्कासन गरेको सेयर चाहिँ सम्पूर्ण बिक्री नभई बाँकी रहेको खण्डमा चाहिँ सेयर समेत साधारण सेयरमा समायोजन गरिनेछ भनेको छ। अब यो कम्पनी चाहिँ बुक बिल्डिङ मेथडमा चाहिँ आइपिओ निष्कासन भएको हुनाले चाहिँ यो कम्पनीमा चाहिँ हामीले न्यूनतम पनि 50 किता चाहिँ आवेदन दिनुपर्नेछ है। तपाईँले 50 किताभन्दा घटी चाहिँ आवेदन दिन सक्नुहुन्न। धेरै साथीहरूले 10 किता दिन मिल्छ कि 20 किता दिन मिल्छ मिल्दैन भनेर सोध्नु भएको थियो, मिल्दैन। न्यूनतम पनि 50 किता दिनुपर्छ। 50 किताभन्दा माथि तपाईँले जति पनि दिन पाउने हुनुभयो। 50 किताभन्दा माथि तपाईँले 20,000 कितासम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनीको गराएको रेटिङ अनुसार धितोपत्र बोर्डमा चाहिँ मिति 2081 साल 3 महिना 12 गते चाहिँ स्वीकृत विवरणपत्र अनुसार चाहिँ रेटिङमा चाहिँ यसले चाहिँ केयर नेपालबाट चाहिँ रेटिङ गरेको भनेर चाहिँ यहाँ जनाएको छ। र साथीहरू, यस कम्पनीको नाम रहेको छ रिलायन्स स्पिनिङ मिल रहेको छ भने यो 2063 सालको कम्पनी ऐन अन्तर्गत रजिस्टर रहेको छ र यसको रजिस्टर कार्यालय भनेको काठमाडौँ महानगरपालिका वडा नम्बर 28 गणेश स्थान कमलादीमा रहेको छ भने त्यसै गरी चाहिँ यस कम्पनीको चाहिँ अन्य शाखा कार्यालयहरू पनि रहेको भनेर जनाएको छ। कारोबार गर्ने मुख्य स्थान चाहिँ यसको काठमाडौँमा भयो। त्यसै गरी चाहिँ इटहरी उपमहानगरपालिका वडा नम्बर 12 र त्यसै गरी सुनसरी र शाखा उद्योग चाहिँ दुवै नगरपालिका वडा नम्बर 3 मा पनि रहेको भनेर जनाएको छ। कम्पनीको बारेमा डिटेलली तपाईँलाई पढ्न मन लागेको खण्डमा चाहिँ भिडियो पज गरेर पढ्नु होला। भिडियो लामो हुने कारणले मैले पढिनँ। अब यो कम्पनीको जुन आइपिओहरू रहेको छ, यो आइपिओको जुन अधिकृत पुँजी रहेको छ करिब 2 अर्ब 60 करोड रुपियाँ रहेको छ भने हाल जारी पुँजी करिब 1 अर्ब 90 करोड रुपियाँ चाहिँ रहेको छ। र त्यसै गरी चुक्ता पुँजी भनेको करिब 1 अर्ब 70 करोड 73 लाख 40 हजार रुपियाँ रहेको छ। र यसमा संस्थापक सेयर धनी प्रोमोटरहरूको लगानी चाहिँ करिब 89.86% हुनेछ भने त्यसै गरी प्रोमोटरहरूको चाहिँ करिब 4.056% हुनेछ र जेनरल पब्लिकको चाहिँ जम्मा 6.084% गरेर टोटल 100% हुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ प्रोमोटरहरूको धेरै नै लगानी रहनेछ। जम्मा जेनरल पब्लिक र त्यसै गरी चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरू गएर जम्मा 10% मात्र सेयर हुनेछ। त्यसो कारणले बजारमा चाहिँ सेयर सप्लाई चाहिँ एकदम थोरै नै हुन्छ भनेर बुझ्न सक्नुहुनेछ। यस कम्पनीको अध्यक्षको नाम चाहिँ पवन कुमार गोल्यान रहेका छन् भने त्यसै गरी चाहिँ अन्य सञ्चालक समितिको पनि नामहरू यहाँ उल्लेख गरिएको छ। अब लागौँ यो कम्पनीको चाहिँ वित्तीय विवरणको अनुसार यो कम्पनीको इपिएस नेटवर्क कस्तो रहेको छ। भिडियोमा तपाईँले देख्न सक्नुहुनेछ कम्पनीको वास्तविक भनेको आर्थिक वर्ष 77-78, त्यसै गरी 78-79, 79-80 र त्यसै गरी 81-82 को चाहिँ अपरिष्कृत भनेको छ, यो अनअडिटेड रिपोर्ट भनेको छ। र यस कम्पनीको मान्य हुने भनेको चाहिँ 2079-80 रहेको छ, जसको कारणले चाहिँ 242 रुपियाँ चाहिँ यो कम्पनीको चाहिँ नेटवर्थ हुनेछ। 242 रुपियाँ चाहिँ तपाईँको नेटवर्थ हुने बित्तिकै चाहिँ यो कम्पनीको चाहिँ यसको सेकेन्डरी मार्केटमा ओपनिङ रेन्ज चाहिँ 242 रुपियाँदेखि त्यसको 3 गुणाले हुन आउने करिब 700 रुपियाँभन्दा माथिसम्म हुन सक्नेछ। र यो कम्पनीको चाहिँ इपिएस चाहिँ करिब 54 रुपियाँ रहेको छ है आर्थिक वर्ष 2079-80 को अनुसार। र साथीहरू, यो कम्पनीमा के पनि भनिएको छ भने प्रति सेयर नेटवर्थ बिजुलीको महसुल दायित्व गणना गर्नुपर्दाको अवस्थामा चाहिँ यहाँ योभन्दा अगाडि वर्षको दिएको छैन, तर अपरिष्कृत अनुसार चाहिँ 179 रुपियाँ हुने भनेर जनाएको छ। र यो कम्पनीले करिब 75,36,84,335 रुपियाँ चाहिँ बिजुलीको रकम चाहिँ तिर्नुपर्ने भनेर पनि यहाँ नै उल्लेख गरेको छ, आह्वान पत्रमा नै उल्लेख गरेको छ। त्यस कारणले जो जो साथीहरूले हेर्दै हुनुहुन्छ त्यो चाहिँ अवश्य मात्रामा चाहिँ यो आह्वान पत्र चाहिँ हेर्नुहोला। ग्लोबल आर्मीमा हेर्न सक्नुहुनेछ, नभए यही भिडियोलाई पज गरेर पनि तपाईँले सम्पूर्ण कुराहरू पढ्न सक्नुहुनेछ। यस विवरणपत्र अनुसार निष्कासन गरिएको साधारण सेयरको चाहिँ रेटिङको कुरा गर्नुपर्दाखेरि यसलाई चाहिँ केयर एनपी ए माइनसको रेटिङ पाएको छ, जसले चाहिँ लगानी गर्दाखेरि चाहिँ के भन्छ अरे यो कम्पनीमा चाहिँ जोखिम वहन गर्न सक्ने क्षमता रहेको भनेर चाहिँ जनाएको छ है। र साथीहरू, यो कम्पनीको चाहिँ अब इपिएसको कुरा यही नै भइहाल्यो। र यो कम्पनीमा चाहिँ तपाईँले के याद गर्नुपर्छ भन्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ प्रति किता रु 100 रुपियाँ दरमा अङ्कित गरे तापनि यसमा यहाँ बोल कबोल अनुसार चाहिँ योग्य संस्थापक लगानीकर्ताहरूले 7,70,640 किताको लागि आवेदन दिँदाखेरि 2080 साल 10 महिना 14 गते नेपाल स्टक एक्सचेन्जमा बाँडफाँड गर्दा कट अफ मूल्य चाहिँ 912 रुपियाँ निर्धारण भएको र सोही निर्देशिकाको दफा 14 बमोजिम चाहिँ कट अफमा चाहिँ 10% जेनरल पब्लिकलाई डिस्काउन्ट दिनुपर्ने भएको कारणले गर्दाखेरि 820 रुपियाँ 80 पैसाको दरले चाहिँ यसमा चाहिँ लगानी गरेको भनेर चाहिँ जनाएको छ। र साथीहरू, यसमा चाहिँ तपाईँले प्रत्येक किता आवेदन दिँदाखेरि चाहिँ 820 रुपियाँको दरले दिनुपर्नेछ भने 50 किताको लागि चाहिँ तपाईँले करिब 41,040 रुपियाँ लगानी गर्नुपर्नेछ, त्यो नि आस्था चार्ज बाहेक। कस्तो मान्छेले लगानी गर्ने, कस्तो मान्छेले लगानी नगर्ने भने तपाईँसँग यदि रिस्क टेकिङ गर्ने क्षमता छैन, रिस्क जोखिम आफ्नै पैसा छ भने तपाईँले यो कम्पनीमा लगानी गर्न सक्नुहुनेछ। तपाईँले ऋण लिएर लगानी गरेको सकेसम्म राम्रो हुन सक्ने सम्भावना एकदम न्यून रहेको छ। त्यस कारण तपाईँसँग यदि आफ्नै पैसा छ, तपाईँ रिस्कले जोखिम वहन गर्न सक्ने क्षमता तपाईँकोसँग छ भने तपाईँले यो कम्पनीमा लगानी गर्न सक्नुहुनेछ। अब यो कम्पनीको सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य कति पुग्न सक्ला त, कति फाइदा हुन सक्ला त भन्ने सबैलाई थाहा, सबैको जिज्ञासाको विषय नै त्यही रहेको छ। यो कम्पनीमा चाहिँ तपाईँले के कुरा बुझ्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ तपाईँले 100 रुपियाँमा जुन आइपिओ निष्कासन हुन्छ त्यसको 700-800 रुपियाँ प्रति किता पुग्दाखेरि फाइदा हुन्छ, तर यसको मूल्य नै करिब 800 रुपियाँ त तपाईँले यसमा लगानी नै गर्नु पर्यो। अब सेकेन्डरी मार्केटमा त्यो अनुसार रिटर्न आउँछ कि आउँदैन भन्ने कुरा 820 रुपियाँ प्रति किता लगानी गर्दाखेरि त सेकेन्डरी मार्केटमा त्यो अनुसार लगानी उठ्छ कि उठ्दैन भन्ने पनि एउटा किसिमको जोखिम त हुने नै भइहाल्यो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले आफूले जोखिम वहन गर्न सक्ने क्षमता कति रहेको छ। अब यसको राम्रो भएको खण्डमा त तपाईँको कम्पनी ठिक ठिकै रहेको छ हैन। अब यसको नेटवर्थ पनि ठिकै छ। बिजुलीको बिल तिर्नु पर्दाखेरि करिब 179 रुपियाँ यसको नेटवर्थ हुन्छ हैन। र तपाईँको यसले राम्रै मात्रामा चाहिँ नेपालमा विदेशमा धागोहरू निर्यात गरिरहेको कम्पनी भनेर चिनिएको छ। अब मार्केट बुलमा गएको खण्डमा चाहिँ यसको अहिले मार्केट 3000 भन्दा क्रस गरेर यदि माथि गयो भने यो कम्पनी लिस्टेड हुँदाखेरिसम्म चाहिँ लगानीकर्ताहरू एकदम लो सप्लाईको कम्पनी भएको कारणले गर्दाखेरि पनि 1000देखि 1500सम्म पुग्न सक्ने सम्भावना बोकेको कम्पनी त छ, तर 100% नै त्यति नै पुग्छ भन्ने सम्भावना छैन। तपाईँको घटेर 600-700 रुपियाँसम्म पनि आउन सक्ने सम्भावना चाहिँ हुन्छ। त्यस कारणले चाहिँ तपाईँले चाहिँ यसमा लगानी गर्दाखेरि कतिको प्रफिट हुन्छ हुँदैन भन्दा पनि चाहिँ तपाईँले चाहिँ आफ्नो जोखिम लिन सक्ने क्षमता चाहिँ कति रहेको छ त्यसलाई मनन गरेर तपाईँले आफ्नो बचत भएको पैसालाई चाहिँ यदि लगानी गर्न योग्य लाग्छ यो कम्पनी भने चाहिँ तपाईँले यो कम्पनीलाई लगानी गर्न सक्नुहुनेछ। तपाईँलाई यदि ठिक लाग्दैन भने तपाईँले यो कम्पनीलाई लगानी नगर्दा पनि हुन्छ। र तपाईँले यसको चाहिँ आह्वान पत्र पढ्न चाहनुहुन्छ भने चाहिँ तपाईँले ग्लोबल आमी क्यापिटलमा गएर चाहिँ तपाईँले यसको आह्वान पत्र चाहिँ पाउन सक्नुहुनेछ है साथीहरू। यो यदि तपाईँले लगानी गर्ने विचारै गर्नु भएको छ भने चाहिँ तपाईँले यो रिलायन्स स्पिनिङ मिलमा वा ग्लोबल आमी क्यापिटल नेपाल धितोपत्र बोर्डको चाहिँ वेबसाइटमा गएर चाहिँ तपाईँले यो आह्वान पत्र डाउनलोड गरेर यसको सम्पूर्ण कुराहरू तपाईँले चाहिँ पढेर चाहिँ तपाईँले चाहिँ यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ आवेदन दिने नदिने भनेर चाहिँ निर्णय चाहिँ लिन सक्नुहुनेछ। किनकि यस कम्पनीको आइपिओ निष्कासन गर्दाखेरि चाहिँ ठुलो मात्रामा चाहिँ विवाद पनि भएको भन्ने कुराहरू पनि जानकारीमा आएको छ। किनकि विशेष गरी चाहिँ यो कम्पनीमा चाहिँ लगानी गर्दाखेरि लगानी यसभन्दा अगाडि पनि विभिन्न किसिमको चाहिँ लगानीकर्ताहरूले चाहिँ यसमा मुद्दा अदालतमा विभिन्न किसिमको चाहिँ मुद्दा खेपेको र त्यसपछि विभिन्न कुराहरू चलखेलका कुराहरू सिआइबीसम्म पनि यसको चाहिँ मुद्दा पुगेको होइन, फाइलहरू अनुसन्धान गरेको भन्ने कुराहरू रहेको छ। ती सम्पूर्ण कुराहरू चाहिँ अहिले त्यसबाट चाहिँ मुक्त भएर चाहिँ यो बल्ल चाहिँ अहिले जेनरल पब्लिकको के अरे निम्ति आएको छ र पहिलोचोटि फरेन इम्प्लोइको निम्ति आएको छ। र यसमा लगानी गर्दाखेरि ठिकै फाइदा हुन सक्ने सम्भावना पनि रहेको छ। र तर तपाईँले चाहिँ ऋण लगानी गरेर होइन तपाईँले ऊ गरेर चाहिँ लगानी नगर्नु होला। र यसमा लगानी पनि ठुलो पैसा चाहिनेछ र तर तपाईँको जोखिम वहन गर्न सक्ने क्षमता रहेको छ भने चाहिँ तपाईँलाई केही मात्रामा चाहिँ यो कम्पनीमा चाहिँ प्रफिट हुन सक्नेछ। साथीहरू, तपाईँले यो कम्पनीमा लगानी गर्ने नगर्ने के निर्णय गर्नुभएको छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।